एकातर्फ तत्कालीन नेकपा माओवादीको करिब एक दशक लामो हिंसात्मक द्वन्द्व तथा अर्कोतर्फ राजा ज्ञानेन्द्रको निरंकुश शासन, जसको सामना गर्ने तागत मुलुक र जनतालाई हम्मे हम्मे परेको थियो। विज्ञहरूले मुलुक असफल राष्ट्र हुने खतरातर्फ गइरहेको चेतावनी दिइरहेको अवस्था थियो। त्यस्तो जटिल अवस्थामा माओवादीलाई शान्ति प्रक्रियामा ल्याई लोकतान्त्रिक विधिमा समाहित गराउन र लोकतन्त्रको लागि खतरा बनेको निरंकुश राजतन्त्रको अन्त्यको लागि छिमेकी भारतको सदा सहायतामा दिल्लीमा विक्रम सम्वत 2062 साल मङ्सिर 7 गते आजैको दिन 12 बुँदे सम्झौता भएको थियो, जसमा तत्कालीन सात दल र नेकपा माओवादीले हस्ताक्षर गरेका थिए। 12 बुँदे सम्झौताको मूल कुरा भनेको माओवादीले हिंसा त्याग्ने प्रतिबद्धता, दलहरूको नेतृत्वमा शान्तिपूर्ण बृहत आन्दोलनद्वारा निरंकुश राजतन्त्रको अन्त्य, संविधान सभाको निर्वाचन गर्ने लगायतका थिए। यस्तै गरी मुलुकको स्वतन्त्रता, सार्वभौमिकता, एकताको रक्षा, प्रेस स्वतन्त्रताको प्रत्याभूति, सबै मुलुकहरूसँगको सुसम्बन्ध कायम गर्ने पनि 12 बुँदेमा थियो। आन्दोलन सफल भए पश्चात अन्तर्राष्ट्रिय निकायको सुपरिवेक्षणमा माओवादी लडाकुहरूको व्यवस्थापन पनि सम्झौतामा उल्लेख गरिएको थियो। तर 12 बुँदामा कहीँ पनि राजतन्त्रको अन्त्य, धर्मनिरपेक्षताको व्यवस्था, सङ्घीयता जस्ता मुलुकलाई दीर्घकालीन प्रभाव पार्ने र जनताको खास जनमत चाहिने कुराको बारेमा उल्लेख थिएन। दोस्रो जनआन्दोलनमा समेत उठान नभएका ती एजेन्डाहरू संविधान सभा मार्फत के उद्देश्य र कसको स्वार्थका कारण जबरजस्त उठान गरियो, नेपाली जनताले यतिखेरसम्म पनि प्रश्न गरिरहेका छन्। कुनै बेला स्वर्गीय नेता गिरिजाप्रसाद कोइरालाले पान्डोरा बक्स हुन सक्ने बताएको संविधान सभाले किन जनताको खास जनमत नबुझी गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता जस्ता संवेदनशील विषयमा निर्णय लिन पुग्यो? आश्चर्य मात्र होइन, भयानक षड्यन्त्रको गन्ध जनताले महसुस गर्न थालेका छन्।
लिमिटेसन आन्दोलन गर्ने चाहिँ जहिले नै एनार्किस्ट नै हुन्छ। त्यो हामीले हिजो एमाले काङ्ग्रेसबाट पनि देखा हो, माओवादीबाट पनि देखा हो, होइन।
नेपाली राजनीतिलाई सूक्ष्म ढङ्गले अध्ययन गरिरहेका अध्येताहरूको भनाइमा 12 बुँदे सम्झौता पश्चात जनताको चाहनालाई पुरै व्यवस्था गर्दै बढ्ता बाह्य स्वार्थ र चाहनामा मुख्य नेताहरू परिचालित हुँदा अहिले जटिल अवस्था सिर्जना भएको दावी गर्छन्। पूर्ण लोकतान्त्रिक व्यवस्था निर्माणको लागि 12 बुँदे सम्झौता बलियो आधार बनेकोमा दुईमत नभए पनि यसको बहानामा जबरजस्त थोपरिएका एजेन्डाले मुलुकलाई पारेको प्रभावको मूल्य चुकाउन चाहिँ पापड बेल्नु परिरहेको छ।